माइक पायो भने 7 घन्टा मजाले त्यहीँबाट गफ गरेर बस्ने, मनोरञ्जन कुराहरू गर्ने, नभएको कुराहरू गर्ने, घर घरमा ग्यास पाइप होइन, हरेक सुविधा सम्पन्न यस्ता कुराहरू गरेर त्यहाँ टाइम पास गर्ने ठाउँ बनाएको थियो कि।
उहुँ, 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 उहुँ,
त्यस कारणले अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ एकदम एक्सन ओरिएन्टेड, जसले कामले बोल्ने, मुखले नबोल्ने, त्यो खालको जनताले प्रधानमन्त्री पाएको छ।
अहँ, अहँ,
र 90% जनता साँच्चीकै प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ है। भोट नहालेको जनताहरू पनि उहाँहरूकै पक्षमा हुनुहुन्छ क्या। जस्तो हाम्रो पक्षमा 52 लाख भोटमा तपाईँको चाहिँ अरू बाँकी भोट छ नि, तिनले पनि के मिस गरिरहेको छ भने हामीले त्यही पार्टीलाई भोट हाल्नु पर्थ्यो भन्ने उहाँहरूलाई छ क्या।
अहँ। मतलब तपाईँले पक्षमा हुनुहुन्थ्यो भन्नुभयो कि हुनुहुन्छ भन्नुभएको खास? यो पास्ट कालमा गएन, भूतकालमा गएन, हुनुहुन्थ्यो।
कस्तो
एक समय बालेन शाहको समर्थनमा जनता थिए, त्यो समय आएको होइन अहिले।
होइन जनता अहिले जनता छ।
त जनताहरूले त बालेन शाहलाई जवाफ दिनुपर्ने कुरामा त विरोध गरिरहेका छन् नि, किन नबोलेको त हाम्रो प्रधानमन्त्री भनेर जवाफ खोजिरहेका छन्।
एउटा कुरा छ क्या, तपाईँको बोल्ने बेला भएकै छैन भने पहिला काम त बनाउँदैछ, त्यो भर्खर कति महिना भयो तपाईँ हिसाब गर्नुहोस् न, आज 60 दिन पनि पुगेको छैन होला होइन।
कहिले बोल्ने? कति 5 वर्षपछि बोल्ने? कति वर्षपछि बोल्ने? जनताको नाममा सम्बोधन गर्नु पर्दैन?
जनताको नाममा सम्बोधन गर्न सबै पकवान त पाक्नुपर्ने होला नि, कि सुरुै नगर्ने, तिम्रो लागि यो पाकेको छ, यो गरेको छ, यो गरेर फेरि बौलाइरहनु पर्ने, फेरि त्यही आश्वासन चाहिने हामीलाई।
अनि अनि जनताबाट चुनाव जितेर आइसकेपछि सांसदहरूको प्रश्नको जवाफ दिनुपर्छ कि पर्दैन संसदमा?
अनि मजाले पर्छ हो, त्यो टाइम आउनु पर्यो भने क्या।
अनि खोइ त जवाफ दिएको?
हिजोको जुन खालको तपाईँले हिजोको कुरालाई अलिकति उकाउनु भएको छ यो होइन, यो एउटा होइन दुई
दुई दिन लगातार गएर भइसक्नुभयो संसदमा, मानव कि कलेजमा विद्यार्थी नगए जस्तै 2 दिन उहाँ, एक दिन त बङ्क गर्नुभयो उहाँले, बैठक बङ्क गर्नुभयो, 2 दिन गयो।
हो, तर हिजो बङ्ग हिजोको कुराले हो, हिजोको कुराले जुन कुरा तपाईँले प्रश्न गर्नुहुन्छ भने हिजोको कुराले तपाईँको सबै सांसद सबै दिन त्यहाँ हाजिर लाउन आउनुहुन्छ, कुनै दिन आफ्नो काम परेको हुनसक्छ, जे पनि परेको हुनसक्छ नि।
ल हेर्नुहोस् त अब।
त्यो चाहिँ तपाईँको त्यहाँनिर के छ त प्रक्रियाहरू नियम सम्मत त होला नि, नियम विपरीत त उहाँले नआउनु भएको त होइन होला नि पक्कै पनि। हिजो उहाँको पछि चाहिँ नेपाली कङ्ग्रेसको अर्जुन नरसिंह केसीले पनि त बोल्नु भएको थियो नि, उहाँले कसरी सेफ ल्यान्डिङ गरिदिनु भयो कि, त्यो कुरा कतिको विज्ञ रहेछ, सबै कुरा उहाँले बुझाइदिनु भएको छ नि। त्यस कारणले अनभिज्ञता, जो विज्ञता नभएको मान्छेले जुन हिसाबले हरकत सदनभित्र गरेको छ त्यो एकदमै घोर आपत्ति हुने तरिकाले उहाँले गर्नुभएको छ। त्यो कुरा
यता हेर्नुहोस् न, प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनुपर्ने जिम्मेवारी स्वर्णिम वाग्लेलाई पार्टीले दिए पनि, सरकारले तोके पनि, प्रधानमन्त्रीको बोली प्रधानमन्त्रीबाटै मुखबाटै सुन्न चाहन्छन् नि जनता र सांसदहरू। र तपाईँले भन्नुभयो अर्जुन नरसिंह केसीले समर्थन गर्नुभयो, होइन?
समर्थन गरेकै होइन, जे यथास्थिति छ, जे कुरा हुनुपर्ने थियो त्यो उहाँले भनिदिनु भएको छ नि त। त्यो
200 मिटर अलिक पर गएर संसदको बैठकमा उपस्थित हुन किन नसक्या भने के आफ्नो कार्यकक्षबाट संसदकै लाइभ हेरेर बस्नुहुन्छ उहाँ भन्ने कुरो आज लाइभ चाहिँ हेरेर बस्न सक्ने अनि गएर बैठकमा सामेल नहुने
यस्तो छ। अब यो कुरा चाहिँ यो कन्ट्रोभर्सियल कुराहरू म उठाउन चाहँदैन, स्पष्ट कुरा होइन। उहाँ काममा हुनुहुन्छ, के हुनुहुन्छ त्यो प्रत्यक्ष निगरानीमा म छुइनँ है। अर्को कुरा भनेको त्यो ठाउँमा नभई नहुने त्यो कुनै नियमै ब्रेक गरेर चाहिँ उहाँ नआउनु भएको कुरा पनि होइन होइन।
त नैतिकताको प्रश्न छ नि त।
नैतिकताको प्रश्नमा कहिलेकाहीँ त्यो हुनसक्छ, उहाँहरूको काम विशेषले हुन्छ, त्यो चाहिँ त्यहाँको त्यो विधान पल्टाएर हेर्दाखेरि पनि त्यहाँ उहाँ चाहिँ नआउँदाखेरि पनि हुने जस्तो कुरा पनि त्यहाँ देखिन्छ नि त, देखिन्छ नि त।
हो ठिक छ, त्यो त देखिन्छ विधानमा अथवा नियमावलीमा त्यो व्यवस्था रहेछ।
हो हो। अब तपाईँलाई मैले के भन्छु भने नि, यो बहुमतको सरकार भनेको छ है। कतिजना साथीहरूले बिहान पनि यही लाइभहरू चलिरहेको हुन्छ, यही कुराहरू चलिरहेको हुन्छ, यही कुराहरू चलिरहेको हुन्छ। म यही कुरामा अलिकति आज बिहान पनि एकदम यो विषयमा डिस्कस पनि भएको थियो क्या केही साथीहरूसँग। भनेको मतलब चाहिँ क्या, त्यो प्रश्न सोध्ने चाहिँ कस्तो खालको मान्छेहरू हुन्छ अनि कस्तो मान्छेलाई चाहिँ प्रधानमन्त्री भेट्नुपर्ने होला होइन। उहाँहरू छ नि, यो साँच्चीकै उहाँहरूले भन्नुहुन्छ जनताको सुनवाई हुनैपर्छ, हामी प्रतिपक्षको मान्छेको कुरा सुन्नै पर्छ, नभए हुँदै हुँदैन भनेर भनेको छ क्या। उहाँहरूलाई छ नि साँच्चीकै प्रतिपक्ष, हामी त ठुलो प्रतिपक्ष जस्तो उहाँहरूलाई लाग्छ जस्तो छ क्या यसो हेर्दाखेरि क्या। भनेमा चाहिँ प्रतिपक्षमा दह्रो बस्ने पनि त हुनु पऱ्यो नि, कमसेकम 60-65 सिट ल्याएको मान्छे त हुनु पर्ला, 100-150 सिट ल्याएको मान्छे पनि हुनु पर्ला नि।
छैन, कोही पनि छैन।
अनि उहाँ जम्मा 3 सिट ल्याउनु भएको छ, कुल मिलाएर 7 सिट छ क्या। तैपनि सुन्ने जति यति सुनेको छ कि कामै पाकेको छैन क्या उहाँको कुरा।
ए भनेपछि गतिलो र ठुलो सङ्ख्याको प्रतिपक्ष नभएर तपाईँहरूले हेप्नु भएको भनेपछि मिचेर अगाडि बढ्नु खोज्नु भएको छैन?
हुँदै होइन, हामीले हेपेको हुँदै होइन क्या, हामीहरूले हेपेको कुरा हेपाइको कुरा हुँदै हुँदैन। सत्य तथ्यमा त आउनु पर्यो प्रतिपक्ष पनि। जहिले एउटै कुरालाई तोडमोड गरेर यो हुनुपर्छ, प्रधानमन्त्रीको राजीनामा चाहियो, यो चाहियो, के उहाँलाई राजीनामा चाहिँ क्यारम चेस खेलेर आएको प्रधानमन्त्री हो भने क्या?
होइन, तपाईँको बालेन र हर्क साम्पाङ बिचको जति प्रेम थियो नि पहिला, गाली गर्दा I love you to लेख्ने बालेन शाह अहिले त्यसको बदलामा हर्क साम्पाङले सबैभन्दा बढी गलपासो बन्नु भएको छ तपाईँहरूको पार्टीको लागि।
मातेको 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 के मातेको उन्माद भएको, उन्माद भएको के।
उन्माद हुनुभयो
तपाईँको कहिलेकाहीँ हामीले यसो औँला दिन्छौँ नि, औँला दिँदा यो निल्ने, यो दिँदा यो निल्ने, अनि टाउकोमा पुग्ने पिसा फेरिदिने टाइपको के होइन?
हर्क साम्पाङ।
के त किन यस्तो छाडा छोडेको साँडे जस्तो के?
गतिलो बलियो प्रतिपक्षी हर्क साम्पाङ भन्छ नि त जनता त अहिले।
के कुराले बलियो, के कुराले गतिलो, अर्थ के, विरोध के?
विरोध गरे भएर, विरोध गरे भएर।
विरोध त म पनि गर्न सक्छु, गर्न सक्दिनँ म तुरुन्तै जे पनि गरेर गर्न सक्दिन्छु। ल विरोध माइती घरमा अहिले गएर म उफ्रिन सक्छु, म सडकमा अहिले गर्न सक्छु, तर तथ्यमा हुनु पर्यो के, तथ्यहीन कुरामा चाहिँ हुनु भएन क्या।
अह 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 अह
अब उहाँ भन्नुहुन्छ नि, उहाँले धरानमा काम गर्दै गर्दाखेरि सुकुम्बासी उहाँले चाहिँ लखड्या हो कि होइन त्यहाँ?
अह अह।
उहाँले चाहिँ कसरी काम गर्नु भएको छ क्या उहाँले चाहिँ होइन?
जनताले बिर्सिए, 3.5 वर्ष पहिला उहाँले लखेटेको बिर्सिए जनताले आज।
अनि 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 खै त्यो कुरा चाहिँ के हो? अनि फेरि सुकुम्बासीलाई गएर चाहिँ बाले सरकारले चाहिँ गएर डोजर लगाएको हो र? एउटा व्यवस्थित तरिकाले चाहिँ उहाँले चाहिँ गरिरहेको कुरालाई उहाँ जतिको मेयरको अनुभव गरेर आएको मान्छेले त्यो खालको कुरा उहाँले औँला गर्नुपर्ने हुन्थ्यो। हिजो डे वानबाट उहाँले चाहिँ विरोध गरेको छ, हामीलाई थाहा छैन। काठमाडौँको मेयर बालेन शाह हुँदै गर्दाखेरि व्यवस्थापन गर्नु पर्यो। काठमाडौँको फोहोरमा 35 वर्षदेखि नेताहरूले खेलेर बसेको थियो, त्यो फोहोर व्यवस्थापन गर्नलाई निकै टाइम लाग्थ्यो मेयर हुने बित्तिकै पनि। तर 3 महिना चाहिँ मेयर हुने बित्तिकै फोहोर डुङडुङदी गराउँदाखेरि उहाँले के भन्यो भने तपाईँहरूले काठमाडौँको फोहोर व्यवस्थापन गर्नु सक्दैन भने म धरानबाट जनसमर्थन म लिएर आउँछु, श्रमदान गर्ने मान्छेहरू लिएर आउँछु, छोडिदिनुहोस् मेयर भनेर। त्यो बेलामा उहाँले चाहिँ बालेन शाहलाई कटाक्ष गरेर उहाँले भन्दाखेरि उहाँले नैतिकताको आधारमा झन्डै राजीनामा दिनु परेको थियो मेयरको चाहिँ पदबाट पनि।
पदबाट तपाईँ बालेन शाहलाई काउन्टर गरेको त आजभन्दा पहिलेदेखि हो, 3 वर्ष भइसक्यो।
त्यो बेलामा तपाईँलाई याद छै छैन? त्यो स्क्रिनसट हामीले राखेको छौँ क्या, हामीले राखिरहेको छौँ हो, पहिल्यैदेखि हो। अनि के त अनि त्यही भएर हामी त के भन्छौँ भने राजनीतिकमा परम मित्र पनि हुँदैन, परम शत्रु पनि हुँदैन क्या। चेक एन्ड ब्यालेन्स भन्ने कुरा त होला नि त, तर हामीले कहिले पनि माइन्ड गरेनौँ नि यार यो कुरामा।
तर एउटा कुरा होइन, यो सरकारको प्रधानमन्त्री छ कि छैन?
कस्तो
अनि यो सरकारको प्रधानमन्त्री छ कि छैन? अनि बिहेको दिन बेहुला नआएर अरूलाई पठाएर हुन्छ भनेर अहिले कटाक्ष गर्नुभएको छ हर्क साम्पाङले।
त्यो छोडिदिनुहोस् क्या।
होइन, तपाईँहरूले किन बेहुला पठाउन सक्नु भएन क्या अजयजी?
त्यो उहाँ यो तपाईँले पनि एकदमै हाइलाइट गर्नुभएको, तपाईँहरू पनि यति धेरै म हर्क सम्पाङज्यूको त अब तपाईँहरूले एउटा यत्रो फोटो राखिदिनुहोस् कि त्यो 5 किलोमिटरबाटै उहाँलाई चिन्ने गरेको त्यो थानकोटको डाँडामा फोटो राखिदिनुहोस्, उहाँलाई यति भाइरल हुनु मन लाग्छ रहेछ क्या, भाइरल के।
अर्थमन्त्रीलाई पठाउने, बेहुलाको भाइलाई पठाउने इक्जाम्पललाई किन? ए चर्चामा आउनु मन लाग्दो रहेछ,
त्यत्तिकै पनि मेरो भिडियो कुद्या छ कि छैन आज मेरो भिडियो त उहाँलाई देखेर भने अब उहाँ एकदम निराश फ्रस्ट्रेसन, किनभने आज मेरो भिडियो नै आएन क्या। त्यो भिडियोमा कति लाइक छ, कति कमेन्ट छ, त्यो सबै गनेर बस्ने मान्छे रहेछ क्या उहाँ चाहिँ।
सेयरै गर्ने
कसम होइन भने ल भन्नु न मलाई, अब चाहिने नचाहिने मुख छाडेको भिडियो पनि ल्याएर उहाँले सेयर गरिदिरहेको हुन्छ, बा त्यहाँ लाइक पो आउँछ।
हो, त्यो चाहिँ छ।
अनि उहाँको अस्तित्व के त अब त्यसो भएदेखि? म अझै शेष पनि हिजो अभियान उठाएर आएको होइन, मेरो अगाडि पनि सयौँ क्यामेरा हुन्छ कि हुँदैन थियो, मलाई चाहिँ रहर लाग्दैन भने क्या। तर क्राइटेरिया एउटा हुँदैन होला। अहिले सरकार पक्षमा त्यत्रो प्रतिपक्षमा पुगेको मान्छे कमसेकम त्यो त्यही रोइलो गरेर बस्ने हो। अब पनि जनताको मतलाई उहाँले अवमूल्यन गरेको हो कि होइन?
तर अजयजी, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, अहिले संसदमा गतिलो बलियो सशक्त प्रतिपक्ष कोही छ भने पार्टी त छ कि छैन थाहा छैन, तर व्यक्तिमा चाहिँ हर्क साम्पाङ छ भनिन्छ के।
तथ्यमा आउनुहोस्,
बिचमै छोडेर जानु भएन भने बालेन शाहले सिकाएको होइन, यो चाहिँ बालेन शाहले सिकाएको होइन, बिचमै छोडेर हिँड्न सिकाएको होइन हर्कजीलाई।
तथ्यमा आउनुहोस् न। हामी पनि सक्छौँ, हामी पनि सक्छौँ त्यसो गर्नलाई। होइन, छोडिदिनुहोस्, त्यसो होइन।
जरक्क उठेर हिँड्नुभयो उहाँ, कुलेलाम ठोक्नुभयो मुरमुरिँदै,
अर्कोले त के पनि भन्नुभएको छ नि, तपाईँ नआउनुहोस् अब, त्यहीँ गएर यसो मजाले श्रमदान गराउनुहोस्, काम गराउनुहोस्, सत्य तथ्य भएर अर्कोचोटि बहुमत लिएर आउनुपर्छ पनि भनेको कतिजना मान्छेहरूले क्या होइन। उहाँले जुन खालको चाहिँ घुर्की लगाएर उहाँ जानु भएको छ नि, त्यो घुर्की के को लागि?
सल्लाह दिए हर्क साम्पाङलाई।
सबैजना मिलेर यो देश बनाउने भनेर आएको होइन भने
अनि बोल्न नदिने, माइक काटिएको छ उहाँको सुरु दिन,
अब उहाँ बोल्नु भएको छ त। अनि तपाईँ चाहिँ महाराजा भनेर तपाईँले चाहिँ 3 घन्टा माइक दिनुपर्ने, अनि के त अनि सिस्टम भन्ने हुँदैन होला एउटा।
त्यो त होइन होला। तर उहाँ
के उहाँ तपाईँले के यो तिग्रा मुन्द्रा यसो गर्ने बित्तिकै तपाईँलाई माइक पनि 3 घन्टा गर्नुपर्ने त हामीलाई चाहिँ आउँदैन होला उहाँले जस्तो गर्नु? हामीलाई पनि आउँछ नि, यसो गरेर आउँछ, यसो गरेर आउँछ, दुनियाँ गरेर हामीलाई पनि आउँछ नि। तर हामी त त्यसो गर्दैनौँ, किनभने सुशासन कायम हुनुपर्छ, जनताको सरकार अब आएको छ, काम गर्ने मौका दिनुपर्छ, अलिकति भएन भने त्यहाँ होसियारी खबरदारी गर्नुपर्छ। बलियो प्रतिपक्षमा बसेको मान्छे त म होला अझ, बलियो प्रतिपक्ष म छ नि।
कसरी बोलिपुग्छ? तपाईँको उठ बस बिहान साँझ दिनको सारा समय सिंहदरबारमा बित्छ, पीडितको लागि न्याय दिने भनेर भन्नुहुन्छ तपाईँ चाहिँ, थाहा छैन हामीलाई त के हुन्छ।
के को लागि होला त? के को लागि होला त? के को लागि होला त भन्नु हो। त्यो कुरा थाहा दिनु पर्यो क्या। तपाईँको क्यामेराले त्यो पनि कुरा कैद गर्नु पर्यो कि म त्यहाँ बसेर म न राज्यको सत्ता, न राज्यको भत्ता, न मलाई काहीँ केही नो, म आफ्नो नितान्त व्यापार बिजनेसलाई मिलाएर बाँकी टाइम जनताको काम लिएर म त्यहाँ गइराखेको हुन्छु।
तपाईँले धेरै वैदेशिक रोजगारीमा ठगिएका व्यक्तिलाई न्याय दिनुभएको छ, कराब झ्याप पक्रनु भएको छ अपराधीहरूलाई।
सबैतिर आँखा जान्छ मेरो, सबैतिर आँखा जान्छ, सबैतिर आँखा जान्छ मेरो।
तपाईँले त्यो काम गरेको हामीले देखिरहेका छौँ।
वैदेशिक रोजगारमा पनि तपाईँको भर्खर एउटा ट्रेलर मात्र अस्ति चाहिँ जुन हिसाबले म श्रम मन्त्रालयबाट अनुगमनको लागि गएको थियो होइन, त्यहाँबाट तपाईँको देखिसक्नु भएको छ हरेक मान्छे कति पीडित रहेछ। फ्री भिसा फ्री टिकट भन्दाखेरि त्यसमा एक मान्छेले 5 लाख 4 लाख पैसा खर्च गरेर गएको छ। त्यो मान्छेको जताबाट पनि लुटिने को त जनता होइन। आज त्यो मान्छे एकजना भाइले रोइ कराइ गरेर फोन गरिरहेको छ कि ऊ 7 दिन अगाडि मात्रै तपाईँको चाहिँ मलेसियामा पुगेको रहेछ, जुन मेन पावर गएको छ त्यही मेन पावर उसले 4-5 लाख रुपियाँ पैसा बुझाएको रहेछ। दाइ मेरो पैसा रिटर्न हुन्छ त? जुन काममा म भनेर गएको थिएँ त्यो कामको त्यो काम पनि होइन रहेछ उसलाई। जसरी उसले कमाउनु गर्छ, अब त्यो 5 लाख रुपियाँ कमाउनु उसलाई कति वर्ष लाग्छ त्यो पनि थाहा छैन। कति डिग्रीको घाममा रगत पसिना सबै खाइसक्यो के यिनीहरूले मिलेर। अब फेरि पनि हामी त्यो चिज हुन दिने कि फेरि यतातिर रोइला मात्रै गर्ने भनेको अर्थ के हो भने एक्सन। म आजकल तपाईँको मिडियामा आउनु कम चाहिँ किन भएको त? काम गर्ने बेला छ नि त यो। अब होसियारी खबरदारी गर्ने बेला छ क्या। साँच्चीकै मन्त्रीज्यूहरू पनि मन्त्री क्वार्टरभित्र या मन्त्रालयभित्र एसीमा बस्ने होइन। अब त्यहाँ जनताको पीडा छ, यहाँ प्रश्न हामीसँग लाखौँ छ यहाँ। त्यो प्रश्न तपाईँको पाँचजनाले त्यहाँ छेकिदिने होइन, त्यो काम गर्नु पर्यो। भोलि साँच्चीकै यो सरकार अनसक्सेस भयो, साँच्चीकै 78 जनाको बलिदानले न्याय पाएन भने छ नि, सबैभन्दा पहिला तपाईँको घर जल्छ, त्यसपछि अझ पनि घर जल्छ यहाँ। किन त्यो आक्रोशितले छोड्छ अब। त्यस कारणले हामीले हिजो म त के भन्छु भने नि, अगाडिको बाटो देखिन्छ, पछाडिको बाटो देखिँदैन। अगाडि 10 हात हेर्नु, पछाडि 100 हात हेर्नु क्या, पछाडिको कुरा हेर्नुपर्छ क्या। त्यस कारणले अहिले हामीले ए हाम्रो सरकार आएछ, दुई तिहाईको सरकार आएछ भनेर हात खुम्च्याएर बस्ने दिन अब होइन। यो काम गर्ने हिजो हाम्रो सभापतिले के भन्नुभएको छ है, तपाईँहरू मालिक होइन है, तपाईँहरू लेबर हो, तपाईँहरू अब नोकर हो, तपाईँहरू नोकर नै हो, जनताको काम गर्न आएको। म नोकर जस्तो भएर हिँडेको छैन भन्नु नि यहाँ। अब बिना काममा मैले खाएको केही पनि छैन, ए मेरो काम भएको छ कि छैन, म फलाना ठाउँबाट आएको के भयो, यसरी पनि छ। यो त थिति हो नि त होइन। तर पनि हिजोको थिति जुन थियो त्यही अनुसार जनता अहिले आक्रोशित पनि छन् क्या। त्यस कारण हामीले अब चाहिँ डेलिभरी कसरी दिने भन्ने त्यो चाहिँ हामी लागौँ। हेर्नुहोस्, रोइला गर्नेतिर होइन।
अब तपाईँको यो देशको अहिलेको हाम्रो प्रधानमन्त्रीलाई असक्षम प्रधानमन्त्री भनेर घोषणा गरिदिइसक्नुभयो हर्क साम्पाङले।
कसले ठ्याक तपाईँ पनि त्यही मान्छेको मात्रै पछि दौडेर हुन्छ भने क्या।
बलियो प्रतिपक्ष उहाँ, अनि उहाँको कुरा नगरौँ हामी।
कति सिट भन्नुहोस् न त।
सिट त सातै छ उहाँको, तर बलियो प्रतिपक्ष भन्छ नि त।
हो, दुई तिहाईको सरकारको कति सिट?
182,
अनि उहाँले भनिदिनु पर्ने। त्यसो भए म पनि भन्छु नि त, छोडिदिनुहोस्, मुखले आछ्यो आछ्यो हुँदैन।
182लाई 7 सिटले आछु आछु पारेको छ होइन अझै छैन आछु आछु।
के को आछ्यो आछ्यो हुने? काम गरिरहने मान्छेलाई आछ्यो आछ्यो पारेर हुन्छ?
संसद बैठकलाई अवरुद्ध पारेर त्यही स्थगित गरिएको होइन, हर्क साम्पाङले सुरु गरेको होइन, निस्किएको होइन बलुवाटार
महान भयो उहाँ, खतरै भयो।
च्यालेन्ज त दिनुभयो नि, रोकियो अजयजी, बैठकै हुन सकेन, स्थगित भयो।
सब के को च्यालेन्ज हो? त्यसको डबल चौबर च्यालेन्ज दिनु हामीलाई पनि आउँछ नि यार। त्यसो भए नि बैठक हुनसक्छ नि, उहाँले भनेर हुन्छ। त्यस्तै खालको अर्को 10 जना मात्रै मान्छे निस्क्यो भने के हुन्छ त भोलि? संयमित त कति छ त? त्यहाँ अर्को 182 सांसद कति संयमित भएर बस्नु भएको छ त? किन उहाँको जस्तो पाखुरा उहाँहरूको चाहिँ छैन? उहाँहरूलाई जस्तो बोल्नु उहाँहरूलाई चाहिँ आउँदैन? अनि उहाँहरू चाहिँ जति औँला दियो डुल्को लिने, डुल्को दियो ज्यान निल्ने भन्ने कुरा हुन्छ। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले कति समेट्नु खोजेको थियो उहाँलाई, उहाँले त गोल्डन अपर्च्युनिटी गुमाएको कसम से। हिजो उहाँको 1.4 मिलियन जुन खालको फेसबुक छ नि, त्यो कमसेकम तपाईँको त्यो गएको थियो नि, उहाँ शान्त भएको थियो क्या, मान्छेहरूलाई आनन्द पनि भएको थियो, आनन्द नै भएको थियो।
ए ह्याक हुँदाखेरि भन्नुभएको?
त्यो कहाँबाट ह्याक भयो हामीलाई त थाहा पनि छैन, आएन पोस्टहरू पनि केही पनि छैन होइन, आनन्द भएको थियो। जुन फेसबुक खोल्यो नि त्यही फेसबुकले उहाँलाई सिद्ध्याएरै छोड्छ क्या कसम से। उहाँको सामाजिक सञ्जाल सिद्ध्याउने उहाँकै फेसबुक हो।
ए हर्कजीलाई सिद्ध्याउने फेसबुक नै हो।
अब जे पनि त्यहीँ हामी त म त ब्लक गरिदिइसकेको छु उहिले नै। म
त तपाईँले ब्लक गरिदिइसक्नुभयो हर्कजीलाई।
केलाई हेर्नु भने म एउटा सुकामको लागि हिँडिरहेको हुन्छु, शुभ कामको लागि बिहान निस्किरहन्छु, फ्याट आयो फलाना भन्न आउँछ, त्यो यसो हेर्नु परिहाल्यो, मेरो भएको काम पनि बिग्रेला जस्तो हुने क्या त्यो। अनि बरु त्यो राख्दै नराख्दै आनन्दै बरु छैन, मलाई कुरा काट्नु पनि छैन, केही गर्नु पनि छैन भएको हो।
अब हेर्नु न, अब पहिला चाहिँ ढुङ्गा बोक्नुहुन्थ्यो, अहिले चाहिँ सुकुम्बासीलाई जरेक्कै बोकेर भनेर भनिन्छ कि।
बोक्नु भएको छ। हो हो हो
सडकमा तपाईँले देख्नुभयो कि भएन, चक्का जाम गर्ने चेतावनी छ सुकुम्बासीको।
हो, मैले भनेको छ नि।
यी चक्का जाम भएपछि सरकारलाई त धक्का पुग्दैन नि होइन, चक्का जाम देशभरि।
त्यसो हो भने मेरो चुनौती तपाईँलाई, ओरिजिनल सुकुम्बासीलाई म खुट्टामा समातेर सम्मान गर्न चाहन्छु। उहाँ काहीँ केही उहाँहरूले न्याय पाउनु भयो भने उहाँको न्याय म लड्न चाहन्छु। हुकुमवासीको लागि पनि उहाँले यसै गरी हिँड्नुहुन्छ भने उहाँले काँध बोकेर हिँड्नुहुन्छ हुकुमवासीलाई? मेरो प्रश्न उहाँलाई। अब हिजो हुकुमवासी काठमाडौँमा दुईवटा घर भएको मान्छेलाई पनि उहाँले काँधमा बोकेर हिँड्नुहुन्छ।
तर
अब
पार्टीको होइन, मेरो पार्टीको होइन भन्नुभयो उहाँले, फेरि फोटो सँगसँगै आइरहेछ त्यहाँ, स्पोन्सर गरेको भन्ने आइरहेछ।
त्यसको जिम्मा चाहिँ कसले लिने त? त्यसको जिम्मा कसले लिने हो? मलाई छुट्याइदिनु त, ल मलाई छुट्याइदिनुहोस्, ल मलाई यति मात्रै छुट्याइदिनुहोस्। साँच्चीकै पीडित को छन्, साँच्चीकै हुकुमवासी बनेर बसेको को छन्, त्यो दुई प्लटमा राखिदिनुहोस्। ओरिजिनल हुकुमवासीलाई एकातिर राखिदिनुहोस्, ओरिजिनल सुकुम्बासीलाई एकातिर राख्नुहोस्। ओरिजिनल सुकुम्बासीबाट के के काम भएन, राज्यले के के कुरा उहाँहरूलाई दिएन त, के के कुरामा पीडा दियो, त्यो चिजमा हर्क साम्पाङजीले बोल्नै पर्दैन, हामी बोल्छौँ नि त। आउनुहोस् न यो प्लटमा, तर यो प्लटमा बोल्नेवाला अझै शेष होइन क्या। खोला छेउको जग्गा मलाई पनि चाहिएको छ, पास गरिदिनुहुन्छ तपाईँ?
त्यसो भए अनि त्यसो भए हर्क साम्पाङले सुकुम्बासीलाई बोक्नु भएको छ कि हुकुमबासीलाई?
अब समग्र भनेपछि उहाँको चेतले के भन्यो त? सुकुम्बासी भनेपछि सबै निस्कियो नि त त्यहाँ कुरा। हामीले कित्ता मात्रै छुट्याइदिनुहोस् क्या, ओरिजिनल सुकुम्बासी कस्तो रहेछ र ओरिजिनल हुकुमबासी कस्तो रहेछ। ओरिजिनल सुकुम्बासीको कित्ता उठाएर आउनुहोस् न, म सम्मान गर्छु हर्क साम्पाङजीलाई, तर गोलमोलमा सबै गर्ने अनि जग्गा तपाईँलाई चाहिँ चाहिएको छैन। तपाईँ पनि त भाडामा बस्नु भयो होला नि त, तपाईँको घर पनि कता होला, दाङ तुलसीपुर कता कता हुन्छ नि तपाईँको घर पनि। अनि तपाईँ त भाडा तिरेर बस्नु भएको छ। यो क्यामेरा चलेन भने तपाईँले बेलुका तपाईँको छाक टल्छ, तपाईँले त्यो भाडा तिर्नु सक्नुहुन्छ? म पीडा त हुन्छ क्या, फ्रीमा बस्नु पाएको छ, फ्रीमा खानु पाएको छ, आनन्दसँग गर्नु पाएको छ, भ्लाट्टै त्यहाँबाट झिकेपछि त पीडा त भइहाल्छ नि, हुँदैन भने दुःख गरेर खानु सिक्नु पऱ्यो नि। खै त 52-53 सालमा त हाम्रोमा पनि एउटा एक टुक्रा केही पनि थिएन, सधैँभरि सुकुम्बासी भएर बस्ने त, कहिले पनि कामै नगर्ने, हडपेर मात्रै बस्ने, काम गर्नु पनि सिक्नु पऱ्यो क्या।
यो पिठोसँग पानी र सातु घोलेर खानुपर्ने अवस्था, पेटभरि अहिलेसम्म खाना पाएको छैन भनेर होल्डिङ सेन्टरका सुकुम्बासीहरूको गुनासो छ। अनि यसमा तपाईँको ध्यान जान्छ जाँदैन?
तपाईँहरू त्यही कुरालाई घोच्या घोच्याइ क्या, मैले भन्नु खोजेको आएको कुरा तपाईँले भन्दै हुनुहुन्छ भने त्यो राज्यले छानबिन गरेको छ कि छैन?
आएको कुरा भन्दैछु क्या म, यो कुरा
छानबिन गरेको छ कि छैन भन्नुहोस् न त। ल को को सुकुम्बासी रहेछ, कहाँ कहाँ रहेछ, ल म जान्छु नि त ल म जान्छु नि त प्रधानमन्त्री कार्यालयमा, ल म जान्छु नि त त्यो निकायमा जाउँला नि, त्यो निकायमा जाउँला नि त, के के कुरा पुगेको छैन रहेछ, त्यो तथ्यमा त आउनु पर्ने होला नि त।
पेटभरि खाना पाएको छैन भनेर समाचार आइरहेको छ नि। कार्यालयमा जाने कि होल्डिङ दर्शनमा जाने तपाईँ? होल्डिङमा गएर यसो हेर्ने। तर अहिले पछिल्लो समय नि होइन, त्यो मिडिया ट्रायल होइन।
फेरि मिडिया ट्रायल मात्रै गराउने अनि सबै कुरामा
तपाईँ चाहिँ खासमा अहिले सिंहदरबार वरिपरि बसेर नेता बनिरहनु भएको छ कि सुकुम्बासीका साँच्चीकै पीडित जनताको माझ पुग्दै हुनुहुन्छ तपाईँ?
त्यो सबैले एउटै किता उठाउनुपर्छ भन्ने छैन क्या, सबै एउटै कुरामा झुमिनुलाई के मलाई त्यो टिआरपी लिनु छैन क्या मलाई।
होइन होइन, एउटा कुरा नि होइन, ल ठिक छ ठिक छ ठिक छ, हरेक भेराइटी हुन्छ। तर खानेकुरा, खाने र गाँसको कुरा त पहिलो होला नि। गाँससँग लडिरहेका जनतामा तपाईँ पुग्ने कि यता बासपछि विदेश जान खोजेकालाई? अनि यो पनि पीडितै हो, तर यसलाई भन्दा पहिला त गाँससँग जोडिएका जनतालाई भेट्नुपर्छ होला नि। पहिला त बाँच्नु पर्यो नि।
अनि राज्यले के, अनि
तपाईँले पहिला तपाईँको पहलबाट त मान्छे बच्न सक्छ होला नि त।
राज्यले ल्याएर केही पनि नगरिकन टुडी खेलमा ल्याएर खनाएर छ त? मेरो प्रश्न तपाईँलाई है, फेरि सडकमा ल्याएर अलपत्र पारेर राख्छ त? राज्य त्यस्तो निकममा छ होला, सबै कुराको व्यवस्थित गरेर लगेर राखेको छैन यहाँ त।
तपाईँ होला होला नभन्नुहोस् न, सडकमा त्यसमा सुकुम्बासी किन आए त? आज पम्पलेट बोकेर यत्रो चर्को घाममा किन सडकमा आए त सुकुम्बासीहरू?
हो,
कसले उचाले उस्कायो त्यसो भए?
मैले उचालेर उक्साए पनि म भन्दिनँ।
कि पीडा होइन?
एउटा कुरा चाहिँ के हो भने उहाँ अस्ति नै प्रधानमन्त्रीज्यूको स्ट्याटसै हेरेर थाहा पाउनु पर्ने हुन्छ अहिले चाहिँ, होइन? तपाईँलाई राम्रोसँग थाहा छ, त्यहाँ उहाँले के लेखिदिनु भएको छ भने कोही पनि हतोत्साहित नहुनु होला, अलिकति टाइम लाग्दैछ, तपाईँहरूलाई राम्रोसँग चाहिँ व्यवस्थापन राज्यले गर्छ, यसमा तपाईँले अलिकति कुनै केही काहीँ एक चिन्ता पनि तपाईँले चाहिँ नगर्नु होला, यसको व्यवस्थापन सही ढङ्गबाट हामी गर्दैछौँ। र यो विभिन्न खालको मिडियामा कुरा आएको कारणले गर्दाखेरि यो कानले काग लग्यो भन्दैमा कागतिर चाहिँ नदौडिनु होला भनेर उहाँले त्यो बगैँचा लेख्नु भएको छ नि त। तर हुँदै भएन भने त्यो कुरा चाहिँ हामी पनि अगाडि बढ्छौँ नि, हामी पनि बढ्छौँ।
आज रासोपाका नेता, कार्यकर्ता र सारा व्यक्तिहरू, मिडिया सबै चिजले यो सुकुम्बासीलाई चाहिँ किन बदनामित र साँच्चीकै सुकुम्बासी भनेका सबै हुकुमबासी हुन् भन्ने किसिमले चित्रण गर्न खोज्दैछ?
अब भएको त्यो चाहिँ यस्तो हुन्छ पर्स
मैले मेरै क्यामेराले वास्तविक सुकुम्बासी बिचल्ली अवस्थामा त मैले खिचेको छु नि, तपाईँहरू त्यसमा निर्दयी बन्नुभयो नि। कमसेकम सरकारको तपाईँ मान्छे हो, तपाईँ मतलब तपाईँ पार्टीको मान्छे हो, तपाईँ जिम्मेवारी व्यक्ति हो, तर पनि एउटा घाँस बाँससँग जोडिरहेका जुधिरहेकालाई तपाईँले त केही लगेर आर्थिक सहयोग गर्न सक्नुहुन्छ। तपाईँले त लाखौँ सहयोग गरेको मान्छे होइन र। तपाईँलाई अहिले हामीले रासोपाको नेता देख्दाखेरि र आशिका तामाङलाई सांसद बनाउँदाखेरि जनताले दुःख पायो कि? किन भन्नुहुन्छ भने आशिका तामाङ पार्टीको हुन्थेन भने अहिले 50-60 लाख सहयोग गरिसकेका हुन्थेन सुकुम्बासीलाई। तपाईँ आज नेता हुनुहुन्थेन, रासोपाको नाम तपाईँकोसँग जोडिएको हुन्थेन भने तपाईँ आज अभियन्ता भएर लाखौँ मान्छेले सहयोग गरिरहेको हुन सक्नुहुन्थ्यो। मैले सब गलत बोलेँ आज? म गलत बोलेँ आज?
धन्यवाद तपाईँलाई, एकदम धन्यवाद क्या। हिजो जनताको सरकार थिएन, उहाँहरूलाई हामी त्यो खालको चाहिँ एक किसिमले राहतको महसुस भनेर हामी आफू बाध्य भएर गएको हो क्या। अब जनताको सरकार नै आइसकेको छ तपाईँको चाहिँ 182 सिट लिएर भने अब अजय जस्तो मान्छे, आशिका तमाङ जस्तो मान्छे त्यहाँ गइरहनु पर्छ भने क्या।
अनि पेटभरि खाना पाएन भन्ने समाचार आएन।
त्यो त यस्तो छ, तपाईँलाई अब तपाईँलाई जसो गरे पनि हुँदैन क्या। तपाईँको सन्तुष्टि छैन भने तपाईँलाई मलाई जस्तो गरेर तपाईँले मैले सुनले पुरेर राखे पनि यो मान्छे गलत है भनेर भन्ने हो क्या। यो चाहिँ अफजोस दिने मान्छे ठाउँमा हुन्छ। तर म के चाहिँ भन्छु भने म अहिले पनि मैले चाहिँ यो सुकुम्बासीको कुरामा मैले धेरै बेर मैले यसरी तपाईँहरूसँग बोलेको पनि छैन यो खास होइन। तर एउटा कुरा चाहिँ के हो भने सत्य र तथ्यको आधारमा हामी बढी अगाडि बढिराखेका छौँ र जुन हिसाबले देशले मिलाउनु पर्ने कुरामा साँच्चीकै अहिले सरकारले मिलाउनु पर्ने कुरामा उहाँहरू एकदम त्यो केसमा सिरियसली नै हुनुहुन्छ। त्यस कारणले यो कुरामा हामी जान्ने भएर धेरै बोलिरहनु पर्ने छ जस्तो मलाई लाग्दैन। वास्तवमा तपाईँहरूले हुकुमवासी र सुकुम्बासीको कुरा गर्दै हुनुहुन्छ भने अब हुकुमवासी छैन भने पनि तपाईँहरूकै क्यामेराले धेरैचोटि खिचेको भिडियोहरू हामीले पनि हेरे हो होइन त, हामीले राम्रैसँग हेरे हो। त्यही ठाउँमा म पारिपट्टि चाहिँ ज्वागलमा गएर वारिपट्टि आउँदै थिएँ, एक दिन स्कुटीमा आउँदै थिएँ, अनि अर्को एकजना दाइ रहेछ, अनि स्कुटी चाहिँ असाध्यै फोहोर भएछ मेरो चाहिँ होइन। अनि त्यहाँ चाहिँ वर्कसप रहेछ त्यो सुकुम्बासी बस्तीमा, अनि त्यहाँ चाहिँ धुनु पऱ्यो भन्यो। अनि मलाई त चिन्ने नि त होइन, अब तपाईँहरूको क्यामेराको मार्फत त धेरैले मलाई चिन्नुहुन्छ नि त। अनि त्यसपछि मलाई ओ अजय दा आउनुहुन्छ, नमस्कार नमस्कार नमस्ते नमस्ते भने के हो तपाईँको भनेपछि यतै हो कि सुकुम्बासीमा बस्ने परापूर्वकालदेखि बस्नु भएको रहेछ कि उहाँ, भन्दा 25-30 वर्षदेखि नै त्यहाँ परापूर्वकालदेखि।
त्यही 35 वर्ष आसपास।
अनि के छ त, अनि मलाई यसो इन्ट्रेस्ट पनि लाग्यो। पारिपट्टि हेऱ्यो, युएन पार्कदेखि कस्तो राम्रो आनन्दको छ, वारिपट्टि हेऱ्यो भने त्यो गजिङ्गल क्या, वारी र पारी छ नि तपाईँको है। अनि त्यसपछि तपाईँको घर चाहिँ कुन हो त भनेर मैले यसो सोधेको, यहाँबाट त्यहाँसम्म हो अरे क्या जग्गा क्या जग्गा।
ए एउटै घर त्यति लामो?
मैले खुद त्यहीँ उभिएर हेरेको भने तपाईँको कस्तो एक नाले टाइपको हुन्छ नि यस्तो चाहिँ यहाँबाट पर। अब हेर्नु त तपाईँको यो भने क्या, हजुर यो म कहिलेदेखि 25-30 वर्ष भयो कि। अब के गरेर लाग्नु भएको छ यहाँ, पहिला अलिकति अब के गरेर लाग्नु, अब अलिकति बिल्डिङ टाइपको बनाउँदैछु, अलि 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 राम्रै, उनीहरूले त भन्दैन हाम्रो अगाडि त होइन, अलिक राम्रै भन्नु। यसो हेरेको यामान यामानको चाहिँ फलामहरू झारिराख्नु भएको रहेछ, बाल्ला गिटी झारिराख्नु भएको छ त्यहाँ। अब उहाँले ट्याक्क मिलाएर दुई तले यो गरेर अब बिजनेस पनि चलाइराख्नु भएको छ। एउटा कुरा मैले क्या, म त्यहाँ चकित पनि परेँ क्या, बाबा सुकुम्बासीको जग्गा यो यति लामो, अब व्यवस्थित तरिकाले बस्दै हुनुहुन्छ भनेपछि यहाँ त्यो ठाउँबाट जहाँ पनि 5 मिनटमा पुगिन्छ क्या। न्यु रोड आयो 5-10 मिनट, सिंहदरबार आयो 5-10 मिनट, centre एकदमै सेन्टर क्या।
EP centre, EP centre, EP centre.
भनेपछि नमन यार, तपाईँहरूले बेलामा चाहिँ बुद्धि पुर्याएर सुकुम्बासीको जग्गा लिनुभयो, यस्तो आनन्द स्वर्गको ठाउँमा बस्नु भएको रहेछ तपाईँहरू होइन।
पैसा नतिरेर अहिलेसम्म 35 वर्षमा उहाँले करोडौँ पैसा बचाइसक्नु भयो होला।
पैसा नतिरेर हो वास्तवमा
गाडी मतलब गाडी भाडादेखि लाएर तपाईँको चाहिँ कोठा भाडादेखि लाएर काठमाडौँमा 10 वर्ष बस्दै गर्दा मैले मात्रै बुझाएँ होला 20-25 लाख
छोडिदिनुहोस्। हो हो, इमान्दार सुकुम्बासीहरू तपाईँहरू हो कि बिचरा राज्यलाई कर तिरेर इमान्दार सुकुम्बासी भन्छु म तपाईँहरूलाई क्या। भरे कोठामा जो हुन्छ कि हुँदैन, अब एक हप्ता अगाडि नै एक हप्ता ढिलो भने तपाईँलाई घरभित्रले निकालिदिइहाल्छ होइन।
निकालिदिइहाल्छ। टर्चरै टर्चर।
ओरिजिनल ब्रान्डेड सुकुम्बासी, राज्यले तपाईँलाई सम्मान दिनुपर्ने सुकुम्बासीहरू भन्छु मैले।
थापाथली आसपास बस्नु पर्दा एउटा कोठाको 8,000 पर्छ, अनि गाउँ अलि अलि छेउतिर बस्यो भने लोकल बस त भाडा लाग्छ 50 रुपियाँ।
होइन। अनि के कुरा गर्नुभयो तपाईँलाई, भक्तपुरतिर गयो भने तपाईँलाई 15,000 पर्छ दुईवटा कोठाको क्या।
अनि
तपाईँको यो त प्राइम लोकेसन, भक्तपुर त यहाँबाट 10 किलोमिटर जानुपर्छ, त्यहाँको भाडा हेर्नुहोस्, त्यहाँ घर भाडा 15,000 पर्छ भने यो त प्राइम लोकेसन, यहाँ त 15,000 होइन 30,000 तिर्नुपर्ने बाध्यता छ। महान साहुहरू हुनुहुन्थ्यो उहाँहरू त कतिजनाहरू। भनेपछि तपाईँलाई मैले के भन्छ, 52-53 सालमा काठमाडौँ आउँदा मेरो अवस्था पनि त्यही थियो क्या, मसित पनि थियो होला के।
तपाईँ पनि त्यसरी जग्गा कब्जा गरेर बसेको हुँदैछ।
म गफ मलाई भन्नु न यार, एउटा 700 रुपियाँको कोठामा बस्नु सक्ने मेरो हैसियत थिएन होला त्यो बेलामा पनि। भनेपछि मलाई पनि त त्यो खोला छेउको जग्गा त मलाई पनि चाहिएको थियो नि त। अनि के यो निमटेको भरमै नेताहरूलाई सोर्स फोर्स लगाएको भरमै खोला छेउको जग्गा पाउँथ्यो भने त म छोड्थेँ होला भने क्या।
त्यहाँ त मेयर, त्यहाँ त्यो बस्तीको मेयर नै अलग हुँदो रहेछ। हप्ता उठाउनेदेखि लिएर कर लिनेदेखि लिएर संसार भत्काइदियो नि भारत सरकारले त, अलग्गै संसार भत्काइदियो।
त्यो तपाईँलाई के थाहा, तपाईँलाई अहिले
गाँजाको कारोबार हुने, तस्करी हुने, त्यहाँदेखि लिएर अवैध धन्दा हुने, अपराधिक व्यक्तिहरू त्यहाँ फरार भएर लुक्ने,
तपाईँले भन्नु न, अहिले तपाईँ कहीँ झगडा गर्नुहोस् त त्यो अलिकति तँलाई अहिले म 300 जना सुकुम्बासी बोलाएर तेरो म हड्डी छाली बनाइदिन्छु भनेर फुर्ती लाउँछ अर्कोले त्यहाँ।
ए नामै तोकेर।
एक सिटीमा आउँछ त्यहाँ त। भनेपछि हरेक कुराहरू हत्कण्डाहरू त हुन्छ नि त त्यहाँ त। त्यहाँ यसो हेरेर आउनु न, तपाईँलाई थाहा छ त भनिरहनै पर्दैन के यो कुरा। खोला छेउमा सुरक्षित हुन्छ मान्छेहरू कोही पनि कति मान्छेहरू बिचरा चाहिँ मनमा पीडा राखेर बसेको थियो नि त। भनेको अर्थ के हो भने खोलामा त्यो विकृति त देखिन्थ्यो नै। अर्को कुरा भनेको भोलि सुरक्षाको हिसाबले पनि उहाँहरू त्यहाँ बस्न सकिँदैन थियो कि भोलि त्यही खालको चाहिँ 4 दिनको बाढी मात्र आयो भने उहाँहरू कहीँ आयो भने राज्यले जोगाएन भने फेरि राज्यप्रति प्रश्न आउने हो नि त। यो सधैँभरिको प्रश्न अब क्लियर गरेर उहाँहरूलाई व्यवस्थित ठाउँमा लगेर राख्न लागेको हो राज्यले। यति मात्रै बुझिदिनुहोस् न तपाईँहरू, यो अरू धेरै कन्ट्रोभर्सियल कुरा ल्याइरहनै परेन नि।
अब यति बेला नि तपाईँ पनि पूर्व कलाकार हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री पनि मल्टी ट्यालेन्टेड हुनुहुन्छ, पूर्व कलाकार ऱ्यापर भनौँ न। तपाईँ कलाकार हुनुहुन्छ, मैले किन जोडेँ भने तपाईँले ऱ्याप सुन्नुभयो होला, बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबार भन्ने होला। त्यो गीत तपाईँहरूले फेरि सुन्नुपर्ने भयो क्या अब, तपाईँलेदेखि लिएर बालेनले होइन र, त्यो शब्द कसको लागि लेखिएको हो त्यो शब्द?
ठिक ठिक। तपाईँहरूको यही कुराले गर्दा मलाई एकचोटि बिचमा कन्ट्रोभर्सियल पनि ल्याउनु भयो क्या। भनेको मतलब तपाईँले एउटा गाडी चल्दैछ भने त्यो गाडी सिस्टमले चल्छ क्या, कहाँनिर गियर हाल्नुपर्ने त्यो सिस्टमले भन्छ, कहाँ ब्रेक हान्नुपर्ने सिस्टमले भन्छ, त्यो सिस्टमलाई फलो गर्नु पर्यो क्या।
अनि गीत गाएको होइन, गीत गाएको त सत्य हो नि, बोल्न दे सरकार, अरे बोल्न त बोल्न त बोल, केही त बोल, त्यो भन्ने अवस्था आइरहेको छ कि कहाँ प्रधानमन्त्री हो त म नि?
अनावश्यक हामीले गियर हान्ने असार त्यो होइन नि त, रोक्नु पऱ्यो पछि माने नि त। अहिले हतार किन? तपाईँहरू बोलिरहनु भएको छ त यार, तपाईँहरू बोलिरहनु भएको छैन? हर्क सम्पाङजी बोलिरहनु भएको छ, उहाँ त अराजकै तरिकाले बोल्नु, त्योभन्दा कति चाहियो फेसिलिटी उहाँलाई? उहाँको हरेक भिडियो अहिले चाहिँ मिलियन मिलियनमा कुदिरहेको छ, उहाँले चाहेको त्यही नै हो।
होइन उहाँलाई भ्यू चाहियो त्यसो भए।
त्योभन्दा चाहेको के हो बेसी? अब के चाहेको रहेछ त? अब मैले देखा त यही हो, पहिलादेखि मलाई त थाहा थियो, देखा यही हो। तर हामी चाहिँ त्यसरी भ्युवर्समा चाहिँ जानु भएन, सत्य र तथ्यमा। भोलि म त उहाँलाई के भन्छु भने 7 सिट छ नि, यसलाई 70 सिटतिर लाउन जानु पर्यो, काम गर्नु पर्यो क्या। जनताले के भनेर जिताउनु भएको छ उहाँलाई? के तपाईँ धरान चाहिँ के उत्पातै बनेछ? धरान सिङ्गापुरै भइसक्यो, हङकङै भइसक्यो, धरान अमेरिकै भइसक्यो, खै त त्यहाँको जनताले त एउटा पनि भन्दैन त हामीलाई त।
धरानबाटै राँके जुलुस निकालियो भन्नुहोस् न।
अनि खै भन्दैन त हामीलाई त। धरान हामी पनि गएको त्यस्तो भास फरक त पाएन।
होइन, बालेनको विरुद्धमा राँके जुलुस निकालियो हिजो धरानमा। बालेन शाहको काउन्टरमा हर्कजीले त
समर्थकको पनि पर्सेन्टेज हुन्छ हजुर। एउटा कुरा के गर्नुहोस् भने अघि बिहान एकजनाले भन्थ्यो नि 49 लाख जनता हो धरानको, 49 लाख जनताले चाहिँ साँच्चीकै प्रतिपक्षमा छ भनेर भन्नुभयो के। त्यो 49 लाख जनताको प्रतिपक्षको लिडर चाहिँ धरान हो के अरे हर्क सम्पाङ हो त?
त्यो त होइन।
उहाँको त 3 लाख होइन भने क्या। त्यो 49 लिएर आउनुहोस् न, पछि 49 लाख लिएर आउनुहोस्, त्यसपछि तपाईँ प्रतिपक्षमा होइन, तपाईँ प्रधानमन्त्रीमा बस्नुहोस् क्या। मेरो शुभकामना छ तपाईँलाई। तर यो तालले 3 लाख पनि 30,000मा ल्याउला जस्तो भइसक्यो, नगर्नुहोस् यस्तो। अर्कोचोटि छ नि हाम्रो सरकार जस्तै तपाईँको पनि सरकार आउनुको लागि तपाईँले खतरासित काम गर्दै जानुपर्छ कि झोला बोकेर रोइला गर्दै जाने होइन त्यहाँ।
हेर्नुहोस् त, संसदमा अचम्म अनौठो अनौठोका दृश्य पनि देखिन थाले। अब तपाईँ गएको भए के हुन्थ्यो थाहा छैन हामीलाई, तर खगेन्द्र सुनारले त झम्टिनु हो के, त्यो अलिकति असभ्य भयो। कुस्तीबाजले जसरी आक्रमण गर्छ नि, भौतिक आक्रमण नगरे तापनि जराकजुरुक उठेर मेरो सरकार विरुद्ध बोल्छस् त भने जस्तो त्यो किसिमको ट्रोल बनिरहेको छ अहिले। अब त अलिकति शिष्टता भएन, संसदीय अभ्यास भएन भनिन्छ क्या।
धन्यवाद,
तपाईँले हेर्नुभयो नि, आवाज त सुनिँदैन हेर्नु, किनकि त्यहाँ माइक अन थिएन, उहाँको बोल्ने समय पनि थिएन।
तपाईँलाई राम्रोसँग थाहा छ।
उहाँको सरकार विरुद्धमा बोलेपछि जरक्क उठेर उहाँले प्रतिकार गर्नुभयो, त्यसरी आपत्ति जनाउनु पर्थ्यो। उहाँको सरकार विरुद्धमा चुइके केही बोल्नै नहुने, तपाईँको विरुद्धमा नबोल्न हुने, हामीले सरकारको विरुद्धमा बोल्न नहुने। हिजो केपी ओलीको विरुद्धमा बोल्दाखेरि केपी ओलीले न्याक्दाखेरि आज केपी ओली कहाँ जानु पर्यो? अनि तपाईँहरू त्यही बाटोमा जानु खोज्या हो अजयजी,
अनि उहाँ केपी ओली भन्दा पनि केपीको बाबु काका जस्तो भएर त आउनु भएन नि।
हर्कजी?
अनि लाग्दैन तपाईँलाई? केपी बाबुको पनि काका जस्तो भएर आउनु भएको छ उहाँ त हेर्दाखेरि।
मान्छेले भन्छ नि अहिले त केपी ओलीलाई मान्छेले बिर्सिसके।
केपी ओलीले बिर्साइदिइसक्यो भने अहिले त यादै आउँदैन मलाई त, बाउ बिर्सिसक्यो केपीको त्यहाँ। अनि
हर्कको पनि के अरे मतलब प्रचण्डको पनि याद आउँदैन,
कहाँ याद आउनु बिचरा सोझो रहेछ अहिले त तिनीहरूको हेर्दा त। त्यो खै के खै के क्या, त्यो एउटा अलिक खतरा रिस अर्कोलाई बिर्सिन्छ नि।
बिर्सिसक्यो है।
यो केपी राहत पाएको छ अहिले, केपीले गाली गर्ने मान्छे नै छैन हेर्नुहोस्। 90% गाली गर्ने मान्छे भनेको हर्क सम्पाङले नै छ क्या। केपी बात नै बिर्साइदिइसक्यो भनेपछि त्यही एजेन्डाबाट आएको मान्छे रहेछन् क्या उनीहरू चाहिँ होइन। अब भएभरको त्यो माओवादीको साथी पनि लगेर गइसक्यो, अहिले त त्यहाँ माओवादीको किताब बोल्ने मान्छे छ त्यहाँ त, अहिले हर्कबाद नै छैन त्यहाँ त। अब त बिस्तारै बिस्तारै।
अनि खगेन्द्रको चाहिँ शैली के हो त्यो?
ए खगेन्द्रजीको मैले तपाईँलाई एउटा कुरा भन्छु कि यो शैली चाहिँ के हुन्छ भने तपाईँले स्कुल भर्ना गरिसकेपछि, स्कुलमा तपाईँ पढ्न गइसकेपछि त्यो कानुनी दायरामा, त्यो अनुशासन, त्यो डिसिप्लिनमा बस्नुपर्छ भन्छ नि होइन। अहिले मलाई हेर्नु त, हिजो यही टेबलमा म बुरुक बुरुक उफ्रेर सबैलाई यो गरेर आउने मान्छे त म पनि हो नि।
तर बाहिरबाट आएको होला।
बालेनको पनि मैले विरोध गरेँ हो नि। म कोही पनि छोड्दिनँ क्या। जुन टाइममा जुन मान्छे गलत हुन्छ त्यो बेलामा विरोध गर्ने नै हो क्या। जुन मान्छे जुन बेला राइट हुन्छ त्यो मान्छेलाई चाहिँ प्रशंसा गर्ने नै हो। अजय श्रेष्ठको बानी क्या। कतिले मेरो भिडियो पनि कुदायो नि, हो नि, मैले त्यो बेलामा विरोध नै गरेँ हो। किन जनतालाई चाहेको बेलामा उहाँ आउनु भएन भने आउने चाहिँ कतिखेर मरेपछिको औषधि काम लाग्छ?
लाग्दैन क्या। त्यस कारणले मैले यही कुरा गरेको, म पनि त्यस्तो खालको नै उठाएको थियो। तर अहिले चाहिँ एउटा मापदण्ड के छ, क्राइटेरियामा बस्नु पर्यो। एउटा पार्टीमा एउटा उम्मेदवारको हिसाबले म उठिसकेको मान्छेले के हो भन्ने कुरो डिसिप्लिन मैले पनि बुझ्नु पर्यो। त्यस कारणले हरेक कुरा चाहिँ म बस्छु। तर यो दुनियाँको ऊ गरेर खाएर मलाई चाहिँ लडाउँछ भने म त्यो छोड्नेवाला पनि छैन। फेरि मलाई कहाँ बुझाउनु पर्छ म बुझाएर हिँडिदिने हो। तर यो केसमा चाहिँ हाम्रो खगेन्द्र सुनारजीको कुरा आएको छ, उहाँ एकदमै आक्रोशित भएको कारणले चाहिँ होइन, अजयजी पनि त्यो सांसदभित्र भएको भए त्यो कन्ट्रोल हुँदैन थियो जस्तो मलाई लाग्छ।
खगेन्द्रजीको ठ्याक्कै तपाईँको पिक्चर
कसम चाहिँ कन्ट्रोल हुँदैन जस्तो लाग्छ। म चाहिँ होइन, म मेरो याद गरेँ होला, हिजो म त्यो ठाउँमा भएको भए म चाहिँ के गर्थेँ होला भन्नेमा छु कि।
धेरैले तपाईँको याद गरे त्यहाँ, तपाईँको अभाव खड्किएको
तर भएर यो खतरा खतरा मान्छेलाई चाहिँ संसद भवनमा एक एक जग तिते करेलाको जुस खुवाएर पठाइदिनु पर्ने भयो। हेर्नुहोस्, जुस खुवाएर पठाइदिनु पर्ने, त्यहाँ सक्दैन, अब कन्ट्रोल गर्न सक्दैन, प्रेसर लो स्वाट्टै जिरो बाँध्ने मात्रै प्रेसर हालेर पठाइदिनु तिनीहरू।
तिथि करेलाको जुस
मलाई त पर्थ्यो, म दुई जग चाहिँ त्यो तिते करेलाको जुस खाएर गएर भने म कन्ट्रोल हुन सक्दैन जस्तो मलाई लाग्छ। किनभने कसैको बाबु केही खाइदिएकै छैन भने त्यहाँ आएर ठोकेको ठोकेको कसले सहाएर बस्छ भने तातो छ होइन। कहिलेकाहीँ होइन, कहिलेकाहीँ त पुलिसले पनि झगडा गर्छ नि, पुलिसले झगडा गर्नुहुन्थ्यो त, पुलिसले झगडा गर्छ नि, मिल्छ मिल्दैन नि।
मिल्दैन।
यो रिस चाहिँ कहिलेकाहीँ त्यो बिर्सिन्छ, म पुलिस भन्ने नै बिर्सिन्छ क्या उसले। प्रहरी पर्नेपछि पनि त्यत्रो तथा मुख छाडेर झगडा गर्छ क्या, मानव त हो। त्यस कारणले यो क्राइमभन्दा बढी एरियाभन्दा माथि मान्छे गइसकेपछि त्यस्ता लुगा फुकाल्न हामीलाई नै आउँछ, त्यस्तो टोपी फुकाल्न फाल्न हामीलाई पनि आउँछ, झोला फाल्ने हामीलाई पनि आउँछ क्या।
भनेपछि खगेन्द्र सुनारलाई दुई जर्किन काका के को दुई जग के को
दुई जर्किन होइन, दुई जग तिते करेलाको जुस, त्यसले त्यो रिस कन्ट्रोल, रिस भएको मान्छेलाई त्यहाँ अब तिते करेलाको जुस चाहिँ त्यो संविधान भवन, त्यो हामी सांसद भवनको त्यो गेटमा राख्ने हो, स्वाट स्वाट खाने, त्यहाँ बसिदिने हो।
रिस कन्ट्रोल गर्न सबैभन्दा बढी हर्क साम्पाङलाई पर्छ कि खगेन्द्रलाई पर्छ?
त्यो घरको सामानलाई खुवाउनुपर्छ, त्यसको नै डबलै खुवाउनुपर्छ त्यो हर्क सामानलाई त्यो तिते करेलाको जुस, कसम हो।
हो, त्यो आयुर्वेदिक पद्धति भयो होइन।
त्यो पद्धति त्यसले चाहिँ एकदम कन्ट्रोल गर्छ अरे क्या, रिस भनेको पटक्कै उठ्दैन भन्ने कुरा सुनेको छु मैले होइन। त्यस्तो त्यस्तो अराजक मान्छेहरूलाई चाहिँ त्यहाँ तिते करेलाको जुस खुवाएर अब त्यो भित्र छिराउनु पऱ्यो, नभए यो अलिक काम हुँदैन जस्तो मलाई लागिसक्यो।
भनेपछि अब
अजयको बाउहरू गइसकेको छ त्यहाँ, अनि
तपाईँभन्दा पनि बढी,
बढी पुरै कन्ट्रोलै छैन त्यहाँ।
तर झट्ट हेर्दाखेरि तपाईँले आफ्नो देख्नुहुन्न, आफ्नो चित्र देख्नुहुन्न, म पनि यसै गर्थेँ होला भनेर।
देख्छु। अनि मेरो मिसेस धेरै बेर त्यो बेलामा चाहिँ मेरो मिसेस पनि एकदम धेरै रोएको हो। म चुनाव क्याम्पेनिङमा तपाईँहरूसँगै पनि हिँड्या हो, देख्नु भएको छ होइन। किनभने अजय श्रेष्ठ भन्ने मान्छे नछुट्नु पर्ने, आज छुट्यो। त्यो ठाउँमा अलिकति दह्रो डिफेन्ड लिनु सक्ने, टेबल ठोक्नु सक्ने चाहिँ एउटा अजय श्रेष्ठ पनि हो भन्थ्यो। त्यहाँ 3 मिनटको माइकमा 1 मिनट चाहिँ मैले लिन्थेँ नै होला हजुर, 4 मिनट म बोलिदिन्थेँ त्यहाँ होइन। तर यस्तोसँग बोलिदिन्थेँ कि म 1 मिनट पनि 1 सेकेन्ड पनि म बाँकी राख्दिनँ थिएँ त्यहाँ। तथ्यमा सत्यमा सबै त्यो हर्क सम्बाङलाई भन्नुपर्ने थियो कि कसलाई भन्नुपर्ने थियो के, त्यो म त्यो गुन्जायमान चाहिँ हुन्थ्यो। हेर्नुहोस्, त्यो मिस भएको छ, त्यो मलाई पनि मिस हुन्छ त्यो कुरा चाहिँ, तैपनि केही पनि छैन।
अब यति बेला छ नि अन्तिम छ हामी होइन, सरकारले, बालेन सरकारले चाहिँ सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई अहिले लाल पूर्जा वितरण गर्नुभन्दा पहिला एउटा परिवारलाई 15,000 कोठा भाडा दिने निर्णय गरेको छ।
हो,
त्यो पनि तपाईँ हामीले आफ्नो व्यवसाय गर्दै गर्दा तिरेको करबाट, राज्यको कोषबाट। यो त अन्याय भएन भने।
के को अन्याय हुन्छ, कहाँबाट ल्याउने? अनि हाम्रो चाहिँ प्रधानमन्त्री घर बेचेर ल्याउनु त अनि त्यो त
अनि हुकुमवासीहरूले राज गरेपछि उनीमाथि कारवाही हुनु पर्दैन?
बिस्तारै हुन्छ नि त।
त्यहाँबाट जफत गरेर ल्याएर पो तिर्ने होला त।
यसो गर्नु न,
अनि हामी निर्दोष व्यक्तिमाथि थाप्रामा लगाइदिने
तपाईँको जस्तो होइन नि त यार, मोबाइलमा भिडियो खिच्ने बित्तिकै भ्युवर सर्र आउने होइन नि त। सरकारको त काम कुराहरू लाउनु पर्यो, त्यसमा सबै कुराको सेटअप गर्नु पर्यो, टाइम लाग्दैन भने क्या। एकैचोटि फु मन्त्र हुने हो, हुनुपर्ने हो जे पनि भने क्या।
होइन। वर्षौँ सालदेखि चाहिँ भाडा नतिरेर बसेका जनतालाई खुवाउनको लागि, बस्नको लागि हामी भाडा तिरेका जनताले दिएको कर प्रयोग गर्ने दुरुपयोग भएन अजयजी?
अब तपाईँको करको पनि सही मूल्याङ्कन, तपाईँको कर, मैले त त्यो करको लागि त भने होइन त, म बुरुक उफ्रेको कारण म यहाँ कर तिर्ने होइन, दुनियाँ गर्ने, मेहनत गर्ने, अनि मेरो करले यिनीहरू चिल्लो गाडी चढ्ने होइन, यिनीहरू मनमानी गरेर सडकमा आउने मान्छे त मै हो नि त।
तपाईँले कति कर तिर्नुभयो होला अहिलेसम्म बताउनुहोस् त? अनि हाम्रो कोष चलाउने राज्यले
तर अब तपाईँको करले सही सदुपयोग ठाउँमा पुग्छ क्या, त्यो जनताको ठाउँमा बल्ल त्यो कर जाँदैछ क्या। धैर्य धारण गर्नु न, त्यसको लागि त म सिंहदरबारमा छु त, त्यसैको लागि त म होसियारी खबरदारीको लागि छु त। त्यहाँ
सिंहदरबारमा किन तपाईँ होल्डिङ जक्सनमा हुनुपर्ने होइन भने?
सबै ठाउँमा मै पुग्ने होइन नि त सर, सबै ठाउँमा त आफ्नो तरिकाले गएको हुन्छ नि त। एउटै मान्छे एकै ठाउँमा सबै ठाउँमा पुग्दैन क्या। त्यस कारणले सबै कुराको पीडाहरू त छ नि। तपाईँ पीडा हेर्नुभयो भने विभिन्न किसिमको पीडाहरू छ क्या, जुन चाहिँ सिंहदरबारसम्म अहिलेसम्म पुगेकै थिएन क्या। त्यो अहिले चाहिँ मन्त्रीको कान कानमा पुर्याउनु पर्ने छ क्या, त्यहाँभित्र भएका संयन्त्रसम्म पुर्याइदिनु पर्ने छ, ब्युरोक्रेसीसम्म पुर्याइदिनु पर्ने छ क्या। अहिले भट्टापट ल काम गर्नुहोस्, यो के हो, यो सबै कुरा जो बिग्रेको छ, अब केले बिग्रेको रहेछ मलाई देखाइदिनुहोस् ल बिग्रेको ठाउँहरू, म एक्सन लिन्छु नि त अहिले म त्यो टोलीहरूसँग। ल यो काम हुनुपर्ने नभएको चाहिँ किन भने क्या, रोकेको केले छ ल मलाई देखाइदिनुहोस् त भनेर म त टेबलमा ठोकेर म प्रश्न गर्छु नि त उहाँहरूसँग अहिले त। त्यो अधिकार मलाई जनताले दिएर पठाएको छ नि त। अब त
अब यति बेला छ नि रवि र बालेन बीच दरार उत्पन्न हुँदैछ।
यस्तो कुरा नगर्नुहोस्, यहाँ तपाईँ कन्ट्रोभर्सी ल्याउने कुरा गर्दै हुनुहुन्छ है, मैले भन्दैछु।
एकछिन एकछिन किन भन्नुहुन्छ भने होइन, मैले मेरो कुरा, मेरो विचार होइन यो, जनताको शङ्का र चिन्ता भन्दैछु म। किन भन्नुहुन्छ भने बालेन बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, डोजर हानेको हाने गर्ने, उच्च अदालतको सर्वोच्च अदालतको चाहिँ आदेशलाई अवज्ञा गर्दै डोजर चलाएको चलाइ गर्ने, जवाफ दिनु परेको छ कसले?
हो
रविजीले।
रविजीले
अब कति जेल जवाफ दिने?
भगवान्ले पठाएको जोडी, भगवान्ले पठाएको जोडी केमिस्ट्री मिलेको छ, एउटा बोल्ने एउटा नबोल्ने।
ए भगवान्, ठिक छ कहिलेसम्म चिरा चिरा भन्दैछन् मान्छेहरू।
किन भन्नु, उहाँ काम गर्नुहुन्छ, उहाँले त्यो प्रश्नको एन्सर चाहिनेले हाम्रो सभापतिज्यूले बोलिदिनुहुन्छ, भनिदिनुहुन्छ।
होइन, जवाफै दिन नसक्ने गरी काम गर्नुभयो बालेनले भनेदेखि जवाफ दिन सक्नुहुन्छ रविजीले भने कहिलेसम्म ढाकछोप गर्ने, कहिलेसम्म बचाउने क्या आफ्नो मान्छेलाई?
के के बिग्रेको छ त ढाकछोप गर्नुपर्ने चाहिँ, त्यो चाहिँ देखाइदिनु न मलाई, कुन कुन चिज कहाँ कहाँ बेचेर खाइसकेछ।
बोल्दै त बोल्नुहुन्न। अब पत्रकारले सामना गर्नु पर्यो भने रविजीले पत्रकारसँग सामना गर्नु पर्यो भने जवाफ के छ उहाँसँग? किन आउनु भएन तपाईँको चाहिँ प्रधानमन्त्री जवाफ दिनलाई भन्नु पर्यो।
पहिले बिग्रे अनि ल यार, अनि एउटा काम गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको कुराले मात्रै त्यहाँ काम हुन्छ त? रविज्यू चाहिँ बिचमा बस्नुहुन्न त?
जब
उहाँहरूको कोर्डिनेसन हुने होइन सबै कुरा सरसल्लाहमा?
बालेनजी मिडियादेखि भाग्न थाल्नुभयो नि, अब रवि पनि भाग्नुपर्ने अवस्था आइसक्यो।
होइन, उहाँ मेयर हुँदाखेरि चाहिँ कहिले मिडियामा आएको थियो मलाई भनिदिनु न पहिला। उहाँ मेयर हुँदा चाहिँ कहिले मिडियामा आएको थियो क्या? यही आक्रोश त अझैले पुग्यो होइन त्यो बेलामा।
फेसबुकमा आउनुभएको थियो उहाँ।
अहिले पनि आइराख्नु भएको छ नि फेसबुकमा चाहिँ टक टक। अस्ति तपाईँहरूले एकदम मिडिया ट्रायल गर्नुभयो, धेरै कन्ट्रोभर्सी भयो त्यो चाहिँ सुकुम्बासी कुराले होइन, यसो गर्छ टक्क लाएर यति राम्रो चट्ट लाएर यहाँ आइदियो प्रधानमन्त्रीको फेसबुकको स्ट्याटस है। तपाईँलाई थाहा छ
होइन, एउटा अक्षर आयो, स्ट्याटस आयो, तर उहाँको आवाज त आएन।
हो के? आज उहाँको स्ट्याटसले नै आज चाहिँ 182 सिट आयो क्या।
जनता तड्पिरहेका छन् अजयजी, अचम्मको कुरा।
कहाँ चाहिँ भोट माग्दै हिँड्नुभयो त? मलाई भोट दिनुहोस्, घन्टी चिन्हमा मत हाल्नुहोस्, बालेन शाहलाई जिताउनुहोस्, उहाँले कहिले भन्नुभयो खै? हामीले त अचम्मको भएको छैन यसपालि।
अजयजी, विश्वकै अचम्मको घटना तपाईँलाई म भन्दैछु, नेपालमा घट्दैछ, भइरहेको छ कि प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, 182 सिटे प्रधानमन्त्री, इतिहासकै सबभन्दा ठुलो प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, जसको आवाज 2 महिना भइसक्यो, आवाजै बिर्सिसक्यो मान्छेले। अब कस्तो बोल्नुहुन्थ्यो उहाँ, आवाज कस्तो थियो, ठुलो थियो कि सानो थियो कि, आवाज बिर्सिसक्यो मान्छेले। अब त्यो बिजोग भएन अवस्था।
अब सबैको आफ्नो आफ्नो हेराइ होला, बोलाइ होला, बुझाइ होला होइन। म त
प्रधानमन्त्री बोलिदेऊ न हो, बोलिदेऊ। होइन, विश्वको नयाँ घटना होइन यो, नेपालमा अझ अझ घटना घट्छ है।
होइन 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 होइन, मलाई चाहिँ यो कस्तो छ भने म चाहिँ असाध्यै खुसी भएको मान्छे हुँ है।
नबोल्दा खुसी कि के?
मलाई ठिक्क बोल्ने मात्रै मान्छे मनपर्छ, तर भएको कारणले आफै नबोल्ने पनि भइसकेको छु म अहिले।
तर कतिले बोल्नु भएन क्या अजयजी? अजयजी बोल्दै त बोल्नु भएन। अनि
अनि ठिक छ त क्या, टाइम आइसकेपछि उहाँले बोल्नुहुन्छ क्या, बोल्ने एउटा टाइम ल्याउनुहोस् न। अब 30 दिन, त्यो 100 दिनको चाहिँ ऊ कुरा होला, 100वटा काम गर्नुपर्ने होला, आउँछ, बोल्नुहुन्छ उहाँले।
तपाईँले सोच्नु भएको थियो हाम्रो प्रधानमन्त्री चाहिँ अलि सुध्रिनु भयो होइन, अलिकति बोल्नुहुन्छ, अब त प्रधानमन्त्री हो नि, मेयर होइन नि, मेयरमा त जेसुकै गर्दा पनि ठिक थियो, प्रधानमन्त्री भएपछि त बोल्नुहुन्छ, बालेन त अब राजनीतिक भइसक्नुभयो भनेर तपाईँले सोच्नु भएको थियो। तर सोच्नु भएको थियो तपाईँले बोल्दै बोल्नुहुन्न भनेर, तपाईँको लागि पनि अकल्पनीय होइन, होइन?
होइन त्यो त होइन होइन, मैले जुन कुरा छ तपाईँहरूको कुरामा म अलिक मलाई बोल्ने मान्छे फेरि पटक्कै अलिक कमै मनपर्छ होइन, किनभने म चाहिँ बोल्नै पर्छ अलि, किनभने यो चाहिँ जबरजस्ती तपाईँको कुरा आज पनि मलाई बोल्नु मन त छैन नि, तैपनि जनताले के बुझ्ने त?
मनदेखि भन्नुहोस् त तपाईँ।
हामीले उहाँहरूलाई कमसेकम सम्झाइदिएन भने उहाँहरूलाई थाहा हुँदैन कि अहिले बालेनज्यूको कुरा शुद्ध पनि हामीले के गरी चलेको छ, देश कस्तो तरिकाले चलेको छ त भनिदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो नि।
हो त तपाईँ जनताको निराशा र प्रश्नलाई चिर्न बोल्नुभयो नि हामीसँग, अनि बालेनजी चाहिँ हाम्रा अनेकन शङ्काका घेराहरूलाई चिर्नु पर्दैन, बोलेर पक्कै बोल्दैन, चिर्दै भइहाल्थ्यो नि।
यो मन, यो चाहिँ वनको बाघले खानु कता कता मनको बाघले खाएर सकिने कुरा मात्रै हो होइन। समय आएपछि उहाँले मजाले बोल्नुहुन्छ। अब यो तपाईँहरूले कुरा गर्नुहुन्छ नि, यो राजनीतिक भाषामा अझैले कुरा गरे है, समय आएपछि बोल्छ यो गर्छ, यो पनि नभन्नु। म त स्पष्ट वक्ता मान्छे हो हेर्नुहोस् है, म कसैको ठेका लिएर बसेको पनि छैन, कसैको 2 रुपियाँ खाइदिएर बसेको पनि छैन है। आफ्नै बल बुद्धोले मिहिनेत गरेर मोबाइल बेचेर 2000 5000 कमाएर त्यो पैसा पनि सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा राम्रो तल आएर आएको मान्छे हो म। सिधै कुरा तपाईँलाई थाहा छ राम्रैसँग होइन, तल आएर आएको मान्छे। अब मलाई त्यस्तो बेसरी ऋण पनि लागेको होइन, ठिकै ऋण पनि लागेको छ होइन, र त्यो ऋण चाहिँ भ्रष्टाचार चार गरेर तिर्छु भनेर हिँड्या पनि होइन।
र भ्रष्टाचार गरेर ल्याएको पैसा सघाएको पनि होइन, न बाजे थियो न काका थियो न कोही पनि थियो। म कथाले, तपाईँहरूको कथाले मागेपछि उम्मेदवार भएर गएको मान्छे हुँ होइन। त्यस कारणले मलाई त केही पनि डर छैन क्या। हेर्नुहोस्, मजालाई डरै छैन। भोलि मलाई साँच्चीकै खोलिएरै आउनु परेछ भने पनि म सडकमा आउनु तयार हो, प्रतिपक्षमै आउनु तयार हो। तर कसैको भुँडी भरिदिनुको लागि, कसैको आफन्त बनाइदिनुको लागि, कसैले तिन तले घर बनाइदिनुको लागि अजय श्रेष्ठ आएको होइन। सिधै यस्तो बिग्री छ भने त्यो चिर्नलाई, नाङ्गो झार पार्नलाई अजय श्रेष्ठ आएको।
ल अन्त्य
त्यसैले अजय श्रेष्ठ तपाईँहरूको साथमै छ क्या। पार्टी घन्टी होला फरक, तर विचार तपाईँहरूसँगै हो। म एकदम प्रतिपक्षमा बस्ने मान्छे हो।
ल अन्तिममा चाहिँ अन्तिम आवरमा आएर रास्वपाले उपसभामुख श्रम संस्कृति पार्टीलाई बनायो। अनि जसलाई बनायो, जसलाई गुण लगायो, आज तपाईँहरूको टाउको माथि तपाईँले भनेकै शब्द अघि आज हर्कजित गर्दै हुनुहुन्छ।
यो यस्तो रहेछ।
हेर्नु त, गुण गर्दा त तपाईँहरूलाई त फलिफाप भएन त, फापेन त होइन?
यस्तो रहेछ। यो कस्तो भने यो यसो भन्यो भने खिची टुरी गरे जस्तो हरियो घाँस भन्छ नि, हरियो घाँस हालेपछि त्यो बाँ बाँ कराउने पनि झ्याम झ्याम चपाएर बस्छ त्यो टाइपको क्या। भनेको अर्थ उहाँले के सोच्नुभयो, अहिले उहाँ उपसभामुख बसिसक्नु भएको छ नि होइन, अब के खोजिरहनु भएको छ, यसो गरेपछि त हुन्छ भन्ने टाइपको हो कि क्या होइन। त्यो पनि स्थिर हुन्छ जस्तो मलाई लाग्दैन क्या। अब हुन्छ जस्तो लाग्दैन, त्यो खेलाउन जस्तो गरिराखेको छ होइन। उहाँको उपसभामुखलाई घरि पार्टीबाट निष्कासित भन्छ, घरि योबाट त्यो भन्छ होइन, एउटा खेलाउन जस्तो गरिराखेको छ नि। सत्य र तथ्यमा एउटा राजनीतिज्ञ भइसकेपछि उहाँहरूलाई टक्क इस्टाब्लिस गरेपछि आफू टक्क बस्ने हो। हामीले त्यहाँ गएर उहाँले विमतिका कुरा राख्नु पाउँदैन भनेकै छैन क्या। विमतिको कुरा राख्नु चाहिँ पाउनु पर्यो, तर कस्तो खालको विमति राख्ने क्या, हुँदै नहुने क्या। म चन्द्रमा झिकेर ल्याइदिएँ होइन, यो कुरा अहिले नै फु गरेर बनाइदिएँ, त्यस्ता खालको विमतिको कुराहरू हुन्छ त। अनि उहाँहरूको कुरा सुनाइ हो त। अब एउटै कुरा हुन्छ भने अहिले हामीले देखेको चाहिँ के अरे सुकुम्बासीको कुरामा ल्याइसकेपछि होइन, उहाँ पुरानो भन्दा पनि पुरानो तरिकाले कुरा गर्नुहुन्छ क्या होइन। छुट्याइदिनु न उहाँले पनि क्या, हर्क सम्पाङले छुट्याइदिनु। बालेन शाहले एकदम राम्रो काम गरेको, हर्क सम्पाङज्यूले भनिदिनुहोस् कि बालेन सरकारले एकदम राम्रो काम गरेको छ है।
सरकार तपाईँको हर्क सामने छुट्याइदिने के कुरा गर्नुभएको तपाईँले फेरि?
अहिले कमसेकम ओरिजिनल सुकुम्बासीले एकातिर पार्यो, डुप्लिकेट सुकुम्बासीले एकातिर पार्यो, यो काम चाहिँ स्वागतयोग्य काम छ भनेर औँला ठहराउन सकिँदैन भने क्या। उहाँले पनि त्यहीँबाट इमोसन ब्ल्याकमेल गर्ने, अनि त्यहाँबाट भिडियो कुद्ने गरी यो आँसु झारे जस्तो कुरा गर्ने। अनि उहाँलाई भनिदिनुहोस् न त एकचोटि, त्यही सुकुम्बासीको चाहिँ चार तलेको घर चाहिँ उतातिर छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ त? उहाँले के भन्नुहुन्छ क्या उहाँले?
उहाँलाई पनि बोकेर हिँड्नु भएको छ भन्ने आरोप छ।
अनि उहाँलाई के अनि त्यही हो त। अनि यसै छुट्याउनुहोस् न उहाँको विमति चाहिँ कस्तो कस्तो आयो भनेर। अनि त्यो कुरा चाहिँ के हाम्रो प्रधानमन्त्रीजीले सुनिदिनु पर्ने फेरि भने क्या, फुर्सद छैन त्यस्तो कुरा सुनेर बस्नु।
ल अन्तिममा चाहिँ छ नि, हाम्रो प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ पूर्व डिआइजी रमेश खरेलले। उहाँले भन्नुभएको छ कि बालेन्द्र शाहको कार्यालयमा बियरका बोतल भेटिने गरेको र गाँजाको गन्ध आउने गरेको।
ए तपाईँले भन्दा अघि नै हेरिसक्यो मैले, त्यो
यो तपाईँको प्रतिक्रिया के छ, टिप्पणी के छ भन्नु न।
पढिसक्यो मैले त्यो अघि टिप्पणी होइन।
ठिक छ,
अनि बालेन शाह चाहिँ के चन्द्रमाबाट आएको के खानै नहुने?
गाँजा खान मिल्ने त्यसो भए?
उहाँले गाँजा खाएर बियर खाएको कुरा भयो क्या होइन। गाँजा खाएको कुरा मलाई थाहा छैन, बास्ना आयो भनेर भन्नुहुन्छ उहाँले होइन। अनि उहाँ त त्यतिखेरको चाहिँ डिआइजी हो नि त, अनि उहाँले अपरेसन गर्नु पर्दैन, सत्य तथ्य ल्याएर उहाँले फाल्नु पर्दैन?
डिआइजी। तर अझै चाहिँ पृथ्वीकै होइन,
उहाँ पनि के अनि कुरा काट्दै हिँड्ने लाज हुँदैन अलिकति?
चन्द्रमाबाट आएको मान्छे होइन, पृथ्वीमा जन्मेको मान्छे बालेन शाह यही नरदेवीमा जन्मेको मान्छे हुनुहुन्छ, तर गाँजा त खानु हुँदैन होला नि त।
अनि मैले खानुहुन्छ चाहिँ कहाँ भनेको छ त क्या?
तपाईँले खाए कि हुन्न भन्नुभयो कि
होइन होइन, तपाईँले बियरको बोतल भनेको कुरा गर्नुभयो नि, खै त्यसो भए किन बनाएको छ त्यो सबै?
बियर पनि त खानुहुन्न होला।
अचम्मै रहेछ। तपाईँ कहाँ बसेर इन्टरभ्यू दिँदैछ त्यहाँ सोध्नु होला छ कि छैन भनेर, खानुहुन्छ कि हुँदैन? म त खाँदिनँ, म खाँदिनँ, जाँड रक्सी म कहिले पनि खाँदिनँ। तर खाने मान्छे चाहिँ सबै गलतै भयो त, बर्बादै भयो त। टाइम हुन्छ होला, टेबल हुन्छ होला, क्राइटेरिया हुन्छ होला त्यो खाने पनि। अनि के उहाँ चाहिँ के हो त फेरि?
उहाँ त पुरै एन्टी हुनुहुन्छ सुरुदेखि नै।
हो, उहाँ एन्टी नभएको भए अहिले जनताको एकदम लोकप्रिय मान्छे हो उहाँ पनि। एकताका हामीले पनि बडो फलो गरेको मान्छे हो उहाँ, एकदम मन पराएको व्यक्ति हो उहाँ पनि क्या। तर उहाँ आफ्नै दम्बले सकिएको पात्रहरू हो। अहिले उहाँहरू त्यति उहाँहरूको कुरा सुनाइ हुँदैन। बरु विश्वराज पोखरेलज्यू है, उहाँको पनि म सुपर फ्यान नै थिएँ क्या, भनेको अर्थ मन पर्थ्यो उहाँको।
थिए भन्ने अवस्था पुग्यो।
म उहाँ अहिले त उहाँ माननीय भइसक्नु भयो नि त, त्योभन्दा अगाडि कि उहाँ चाहिँ एसएसपी हुँदाखेरि म उहाँको हरेक चिजहरू फलो गर्थेँ क्या।
ए ए
तर अस्ति चाहिँ मैले फर्स्ट टाइम भेटेको क्या। हुन त हामी एउटै पार्टीबाट चाहिँ उम्मेदवार त उठ्यौँ, तर उहाँले चाहिँ मेरो भिडियो बहुत हेर्नु हुँदो रहेछ। मलाई झ्याप्पै उहाँले अँगालो हाल्नुभयो क्या, मलाई पनि गर्व लाग्छ नि त। हिजो म अँगालो भेटेँ भने अँगालो हालौँ भन्ने पात्र हो क्या उहाँ चाहिँ, विश्वराज पोखरेल चाहिँ।
भेटियो भने अँगालो हालौँ भन्ने पात्र हो क्या। तर उहाँले मलाई अँगालो हाल्नुभयो, हाम्रो पनि कुरा उहाँले विश्लेषण गर्नुभएछ नि त। अझ श्रेष्ठले बोलेको कुराहरू एकदम उहाँलाई मन पर्दो रहेछ, कसरी हार्यो चुनाव भन्ने उहाँको तत्व रहेछ।
तर तपाईँले अँगालो हालेको कुरामा त खुसी हुनुभयो, तर उहाँलाई सम्मान चाहिँदो रहेछ धेरै।
एउटा पुलिस सङ्गठनमा उहाँ हुनुहुन्छ, त्यो कुराको पनि त्यो दिन चाहिँ इन्टरभ्यू पनि उहाँले दिनुभएको थियो, एउटालाई प्रश्न त्यसरी आएको थियो, उहाँले स्पष्ट पनि मलाई भन्नुभएको छ कि म पुलिस सङ्गठनबाट आएको हो अजयजी, म अनुशासनमा बस्छु, डिसिप्लिनमा बस्छु, त्यस कारणले मेरो भाषा कता कता त्यसमा पनि जान सक्छ, I'm sorry भन्न चाहनुहुन्छ क्या उहाँले।
ए
म जस्तो आम मान्छे होइन।
पुलिस सङ्गठनबाट आएको त्यसै भएर उहाँलाई सम्मान चाहियो होइन त?
हो, त्यो चाहिँ उहाँको सम्मान चाहियो भन्ने होइन क्या, रेस्पेक्ट भन्ने कुरा तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ होला नि त, होइन खोज्ने होइन होला।
सम्मान चाहियो होइन त? तर खोज्ने होइन होला नि त, जनताबाट निर्वाचित भएको नेताले खोज्ने हो।
तपाईँले मलाई अहिले भर्खर ओए अजय त कहाँबाट आएको भनेर भन्यो भने तपाईँको गाला पड्किने गरिदिन्न मैले, अनि मैले खोज्ने हो क्या, किन मैले गाला पड्काएको भन्दा त्यो बोल्ने शैली त्यही हो त। अजय दाई भन्नु, तिमीसम्म नभने के अरे तपाईँसम्म भन्नु, तिमीसम्म भन्नु, के भने यो भनेर मैले यो सम्मान खोजेँ, उहाँले पनि त्यो खोजेको थियो। यसलाई यो तोड मोड पारेर दुनियाँ थरी त्यो कन्टेन्ट बनाएर उही भिडियो कुदाउने झार्ने बानी क्या, झार्ने बानी क्या, जहाँबाट अब कसले झार्ने, मैले झार्ने होइन, क्यामेरा तपाईँहरूको कुद्ने हो, क्यामेरा तपाईँहरूकै कुद्ने हो, तपाईँहरू जस्तै मान्छेको झारे होला नि त होइन।
कसले झार्ने? हामी भिडियो खिच्न त हामी गएको होइन त्यहाँ। अहिले यो भ्युजको पछि, भ्युजको है यति छ नि, भ्युजको पछि केही पत्रकार लागेका थिए त थिए, तर हर्कजी पनि लाग्नु भन्ने आरोप छ कि।
हो र छ, हामीलाई पनि लाग्छ, थिए लाग्छ। उहाँले त झन् आज यति रुपियाँ झऱ्यो भन्ने होला, भरे यति रुपियाँ झऱ्यो, यो स्ट्याटस ठोकेको, यसको त लाइक 25,000 आएछ, कमेन्ट त 26,000ले गाली गरेर मरेछ, अझ कमेन्ट जति सक्दो नराम्रो गर भन्ने होला उसले त।
बालेनलाई नि आरोप आएको छ।
यो सबै त्यस्तै छ, खेल यस्तै छ। अब यो फिल्टर गर्नुपर्छ हामीले, छान्ने हो, हामीले पनि छान्नुपर्छ।
डलरको लागि नेता लाग्नु भएन, पत्रकार त लाग्नु हुँदै भएन।
लाग्नु भएन अझ। खै हाम्रो पनि छ नि त्यस्तो फेसबुक 2 लाख फलोवर्स भएको फेसबुक छ, 1,50,000 फलोवर्स भएको टिकटक छ। भ्युजकै लागि पैसाकै लागि हो भने दिनभरि लाइभमा चाहिँ गेम खेल्ने बस्ने दिनमा आउँछ होला नि, हामीलाई पनि 2-4 लाख 1-1.5 लाख आउँथ्यो होला नि। खै त हामी पछि लागेनौँ, बरु गुन्द्रुक र ढिँडो खाने हो, त्यस्ता नलाग्ने पछि। अलिअलि गेम खेल्न थालेको थियो, यसो गरेर ट्याप ट्यापै भनेर मलाई मेरो पनि भिडियो कुद्यो होइन, मेरो भिडियो कुद्यो होइन ट्याप ट्याप भनेर, अनि ट्याप ट्यापेर अब माग्नु बसेछ अरे।
ट्याप ट्यापे
मैले सबैलाई क्युआर लिएर आइज भाइ, कति कति हालेको छ लाइन बस म दिन्छु, होइन रहेछ भने तिमीहरूलाई फेरि भनिदिएको छु मैले। हामीलाई चाहिँ
चुनाव अगाडि बहुत कुदायो यो भिडियो होइन, ट्याप ट्याप।
कति सबभन्दा पहिला यो हर्क साम्पाङको फ्यानले कुदायो मेरो, भएभरको 2000 भोट त यिनीहरूले घटाइदिएछ मेरो। मेरो छोरा एक दिन तर्सेछ, बाउको त नाकमा रुवा घुसारेर चाहिँ यहाँ फुलको माला लगाइदिएर चाहिँ सेतो लुगा परेर घन्टी बजाएर ओ बाबा कहाँबाट आयो तपाईँको त लास पो यहाँ त भन्यो मेरो छोराले। त्यो हर्क साम्पाङको फ्यानहरूले तपाईँहरूले पनि हेर्नु होला त्यो पुरा कति कुदायो कुदायो नि, मेरो त आयु यिनीहरूले 20 वर्ष बढाएको छ, तैपनि परम दुश्मन परम मित्र हुँदैन यो राजनीति भनेर सहेर बस्यो अजय श्रेष्ठले, केही पनि गरेको छैन होइन।
ओ my God, लासै बनाइदियो है।
तिमीहरूलाई जस्तो ठोक्न हामीलाई पनि आउँथ्यो, तैपनि यो कुकुरले मान्छेलाई खायो भन्दैन, मान्छेले कुकुर खाँदैन।
ल हस्, समयको लागि धन्यवाद।
ल नमस्ते नमस्ते।